सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
हाम्रो दौड स्वर्गीय पुरस्कारको निम्ति हुनुपर्छ। कुनै पनि दौड प्रतियोगितामा, चाहे त्यो ओलम्पिक होस् वा साधारण खेल, पुरस्कार पाउनको लागि प्रतियोगिताहरू सदैव लक्ष्य निशानातिर अघि बढ्छन्। तिनीहरू दौडँदा कहिले पनि पछाडि हेर्दैनन्, किनकि पछाडि हेर्ने मानिस कहिले पनि विजय बन्न सक्दैन। प्रेरित पावल पनि ख्रीष्ट र ख्रीष्टमा पाइने स्वर्गीय पुरस्कारको निम्ति आफ्नो लक्षित निशानातिर अघि बढ्दै थिए। पावल पछाडिका कुराहरू अर्थात् आफ्ना असफल भएको कामहरू र गल्तीहरूलाई नहेरी अगाडि बढ्दै थिए, किनकि उनी जान्दथे कि ती कुराहरूमा ध्यान लगाउनु व्यर्थ हो। पावल दौडमा दौडिने मान्छे जस्तै अगाडि निशानातिर मात्रै हेर्दै थिए, किनकि पछाडि फर्केर हेर्दा अगाडि दौडन बाधा हुन्छ। पावलले खोजेको पुरस्कार ख्रीष्टसँगको पुरा सङ्गति र महिमाको सहभागी र साझे उत्तराधिकारी हुने आशा हो। ख्रीष्टको त्यो महिमित आगमनको दिनमा यही हामी पनि पुरस्कार पाउन चाहन्छौँ भने हामीलाई झैलैसित र सजिलैसित अल्मल्याउन सक्ने पापको पछि नलागी ख्रीष्ट येशूमा आफ्नो निशाना बनाएर अगाडि दौडाउनु पर्छ। तब मात्र हामी इनामको हकदार बन्न सक्नेछौँ। पावलले हामीलाई यही दौड दौडन उत्साह मात्र दिएका छैनन्, उनको अनुसरण गर्ने आज्ञा पनि दिएका छन्। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।